सबैजनामा नमस्कार। म अमन कुमार शाह। मैले जुन अगाडि पोस्ट गरेको राजयोग र सङ्गोल कथाको अब यो दोस्रो अध्याय म भन्न गइरहेको छु। यसको विषय भने स्व इतिहास रहेको छ। यो अध्यायमा मानवको आफ्नो र आत्माको इतिहास बताइएको छ, जब ऊ आफ्नो प्रथम रूपमा पहिलो पटक ब्रह्माण्डमा उत्पन्न भएको थियो। यसमा त्यही बताइएको छ। यो अध्याय पहिलो अध्याय सँगसँगै जान्छ र अब आउने अगाडिका अध्यायहरू पनि सँगसँगै जान्छन्। यस अध्यायका विवरणहरू देवी देवताका संवाद, उपनिषद, पुराण, वेद र केही भाग शास्त्रहरूबाट लिइएको छ। मैले यो अध्याय मिति 2083 वैशाख 12 गते लेखेको थिएँ। अब जाउँ कथामा। अध्याय 2। राजगुरु राजदरबार प्रस्थान गरिसकेपछि उनका 6 जना शिष्यहरू आश्रमको अलग अलग स्थानमा गएर आश्रममा बस्ने अन्य शिष्य शिष्याहरूलाई पढाउने, प्रशिक्षण दिने, अनुशासनमा रहेर आफ्ना काम, क्रोध, लोभ, मोह, अहंकार इत्यादिलाई त्यागेर तिनीहरूलाई दृढ बनाउने, आफ्नो काम आफै गर्ने तथा स्वतन्त्र रहने गरी इतिहास, शास्त्र, दर्शन, योग, ज्योतिषशास्त्र, वेदाध्ययन, पशु विज्ञान, वातावरणीय विज्ञान, धनुर्वेद जस्ता अन्य विज्ञान इत्यादि विषयवस्तुहरू सिकाइन्थ्यो। सन्ध्याको बेलुकीपख शिष्यहरू वज्रासन अथवा पद्मासनमा बसेर आँखा बन्द गरी विचारको प्रवाहमा नअल्झै र विचारलाई नरोकी शान्त र विचारमृत भएर एक होरासम्म ध्यान गर्दै पशुपन्छीको चिरबिर, झरनाको झरझराहट र जङ्गलको सरसराहटले मनलाई प्रसन्न पार्दै भय र डरमुक्त हुँदै शिष्यहरू आफ्ना ध्यानबाट बाहिर आए। रात्रि आरम्भ भइसकेको थियो र भोजन पनि पाकिसकेको थियो। शिष्य शिष्याहरू भोजन ग्रहण गरेर रात्रिको पहिलो प्रहरको दोस्रो होरासम्म सुतिसकेका थिए। अब यहाँ आयो होरा र प्रहर। एक होरा भन्नाले 1 घण्टा र एक प्रहर भन्नाले 3 घण्टा। अर्को दिन शिष्य शिष्याहरू ब्रह्म मुहुर्तमा उठेर आफ्ना नित्य कर्म गरेर योग गर्न थाले। दिनको समय बितिरहेको थियो र दिउँसोको बेला दुई राजकुमार अर्थात् अंशु र उत्तर पराशर लगायत अन्य 3 जना शिष्यहरू अर्थात् शम्भु, ध्रुव र वज्रधर एक आपसमा छलफल गर्न लाग्दै थिए। यी तीन शिष्यहरूमध्ये वज्रधर भने त्रिकालदर्शी थियो र यो उसको वंशानुगत गुण थियो। वज्रधरलाई ज्योतिषशास्त्रमा पनि महारत हासिल थियो र ती पाँचजना मध्ये ऊ भने अत्यन्त बुद्धिमान, चतुर, पराक्रमी, वीर तथा ज्ञान र आयुमा पनि ज्येष्ठ थियो। त्यसैले उसको कुरा सबैले सुन्थ्यो। अब केही बेरमै संवाद आरम्भ भयो। वज्रधरले गम्भीर मनोस्थितिमा भन्यो, हे मित्र, जब ब्रह्माको उत्पत्ति भगवान विष्णुको नाभिबाट भयो तब ब्रह्माले भन्नुभयो, हे परमपुरुषाय, हे हरहराय, हे महाविष्णु, तिम्रो दिव्य, अलौकिक, कठोर व पावन शरीरले मेरो उत्पत्ति, म धन्य भएँ। यति सुन्दै भगवान विष्णुले भन्नुभयो, हे ब्रह्मा, तिमी मेरो के गुणगान गर्छौ? यदि गर्नै छ भने उनलाई गर जोबाट म सृष्टि भएँ। उहाँ शिव हुन्। हे विरिञ्ची, उहाँ मेरा परम मित्र, मेरा परम पूजनीय, मेरो आत्मा तथा मेरा सर्वेश्वर हुन्। उहाँ बिना म हुन सक्दिनँ। म उनकै आदेशले तिम्रो रचना गरेको हुँ। अब तिमी आफ्नो रचनाले विभिन्न लोक, जीव र सृष्टि बनाऊ। मेरो चेतना तिमीसँग पनि छ, तिमी त्यसको उपयोग गर। भगवान विष्णुको आदेशले ब्रह्माले आफ्नो सृष्टि बनायो, जसमा विभिन्न ग्रह र त्यसका अनुकूल जीव र चेतनाको सृजना गर्यो। त्यस विभिन्न लोक अथवा ग्रहमा देव, गन्धर्व, असुर, किन्नर, दैत्य, सुर दानव, मानव, यक्ष, नाग, अप्सरा, पिशाच, सिद्ध आत्मा वा जीव तथा विभिन्न पशुपन्छी, प्राणी, जीवजन्तु, रुख वृक्ष इत्यादिको रचना गरे। त्यसमध्ये देवलोक अथवा स्वर्गमा 33 कोटी देवी देवताहरू, ब्रह्मा ब्रह्मलोकमा, शिव कैलाश स्थित शिवलोक र विष्णु भने वैकुण्ठमा बस्छन्। यसमध्ये स्वर्गसम्म जान त सजिलो छ, तर कैलाश र वैकुण्ठमा जान गाह्रो छ, किनभने यो उच्च आयाममा स्थित छ, जहाँ साधारण मानव सशरीर पुग्न सक्दैनन्। त्यो अनन्त ब्रह्माण्डमा स्थित छ। यसमध्ये कैलाश मनोमय आयाम र वैकुण्ठ भने 14 लोकभन्दा परे दिव्य आध्यात्मिक अथवा पारलौकिक आयाममा स्थित छ, जहाँ मकर नक्षत्रतिरको विरजा नदी स्नान गरेपछि दुःख र भावमृत भएर पुग्दछ। अंशुले भन्यो, हे वज्रपाणि, यो कुरा त हामीलाई थाहा नै छ। म यो पृथ्वी र विभिन्न युगमा उत्पन्न भएका विभिन्न मानव र तिनका गुणबारे जान्न चाहन्छु। वज्रधरले भगवान शिव र विष्णुलाई स्मरण गर्दै भने, हे मनोहराय, हे शिवाय विष्णु रूपाय, हे सुरेश्वर, नमो नमः। नमो शङ्करा हर हरा, नमो रुद्र वासुदेवाय हर हराय। हे पूर्णेश्वर, हे परम पुरुषोत्तम, मलाई यो पूर्ण इतिहास मेरा यी अज्ञ मित्रहरूलाई भन्न सक्ने शक्ति र साहस दिनुहोस्। यति भन्दै ऊ आकाशतर्फ आफ्नो शीश उचालेर सम्पूर्ण ब्रह्माण्ड, जीव तथा समग्रलाई नमन गर्दै सम्पूर्ण इतिहास भन्न र प्रस्तुत गर्न आरम्भ गर्यो। वज्रधरले अलौकिक र पारलौकिक ब्रह्माण्डको ऊर्जा सङ्ग्रहित गर्दै भन्यो, हे गौराङ्ग, हे ज्योतिर्मणि, ल सुन अब सम्पूर्ण इतिहास। यो ब्रह्माण्ड अनन्त छ। यहाँ कैयौँ सूर्य, कैयौँ ग्रह, कैयौँ जीव, कैयौँ चन्द्रमा, कैयौँ नक्षत्रहरूको घर, जननी र पिता हो। यहाँ कैयौँ ब्रह्माण्ड एक पलमा नष्ट र सृजन हुन्छन्। यो अनन्त गगनमा हामी एक्लै हुन सक्दैनौँ र हामी एक्लै छैनौँ पनि। यो ब्रह्माण्डकै रचना हामी हौँ र हाम्रो रचना यो ब्रह्माण्ड हो, किनभने वास्तवमा यसका सृजक हामी नै हौँ र यसका काल पनि हामी नै हौँ। यो सम्पूर्ण ब्रह्माण्ड हामीभित्रै समाहित छ र हामी नै यी सम्पूर्ण जीवका कारण हौँ, किनभने जसलाई हामी सधैँ पुज्छौँ वा सम्झन्छौँ, वास्तवमा त्यो हामी नै हौँ। हाम्रो अन्त्य र आरम्भ कतै छैन। हामी सम्पूर्ण हौँ, किनभने हामी त्यो हौँ जसले यो सम्पूर्ण जीव र ब्रह्माण्डको रचनालाई सम्झेर त्यसको कारण बन्ने र अन्त्यमा नष्ट गर्ने कुरा देख्दछौँ। यो पृथ्वी, यो सूर्य, यो चन्द्रमा, यो ब्रह्माण्ड, शिव, विष्णु, ब्रह्मा सबै जीवित प्राणी हुन्। यिनका पनि स्वभाव, गुण, आचरण, नीति र रूप हुन्छन्। यिनले पनि कुरा गर्छन्, खान्छन्, काम गर्छन् र सम्पूर्णमा विलीन हुन्छन्। शिवको शरीर अनन्त छ। उनी विलीन जस्तो देखिए पनि शाश्वत रहन्छन् र सृष्टि नष्ट गरेर सन्तुलन कायम गर्ने उनको कार्य हो। उनी यस ब्रह्माण्डका अनन्तवासी हुन् र उनीमा नै समग्र ब्रह्माण्डको साँचो समाहित छ। त्यसैले शिवलाई बुझ्न सके एक मानिस आफैमा सम्पूर्ण हुन्छ। सुन्दै गरौँ है। वज्रधरको कुराले अंशु, उत्तर पराशर, शम्भु र ध्रुव अचम्म र धर्म सङ्कटमा परे। आफ्ना मित्रहरूको मनोस्थितिलाई स्वस्थानमा राखी ऊ केही बेर विश्राम गर्न जान्छु भन्दै गुप्त रूपमा नजिकैको पर्वतमा गएर आफ्नो पूर्ण रूपमा आयो। वास्तवमा उनी अरू कोही होइनन्, स्वयं भगवान शिव थिए। उनी केही वर्षका लागि वज्रधरको रूप धारण गरेर निषद राज्यको आश्रममा शिष्य बनेर यहाँका परिस्थिति बुझ्न र अवलोकन गर्न तथा मानवसँग बसेर मानवका हरेक गुण अनुभव गर्न आएका थिए।
आश्रमतर्फ गएका ती चार शिष्यहरू विश्राम गर्दै थिए र वज्रधर आश्रममा आइपुग्यो। त्यही बेला उत्तर पराशरले उत्सुकता साथ सोध्यो, हे मित्र, तिमी अंशुको उत्तर नदिएर हामीलाई यो कुन प्रश्नको उत्तर दियौ जसमा हामी अहिलेसम्म सोचेर अल्झिबसेका छौँ? यो कुरा तिमीलाई कसरी र कहाँबाट थाहा भयो? वज्रधरले भन्यो, हे सखा, यो युगौं युगदेखिसम्मको गुप्तमा रहने गुप्त ज्ञान हो। यसबारे सबैलाई जानकारी हुनुपर्छ। यसको श्रवणले मन तृप्त हुन्छ र आनन्दले सम्पूर्ण भएर मन प्रफुल्लित हुन्छ। त्यसैकारण म अंशुको उत्तर दिन अघि यो कुरा तिमीहरूलाई भने। यो अध्याय समाप्त। मैले यो अध्याय चाहिँ धेरै सोचेर सम्झेर लेखेको छु। यो कृपया रिपिट गरेर पढ्नुहोला। यसमा धेरै कुराहरू गुप्त छन् अनि धेरै सोचेर अनि मात्र पढ्नुहोला। केही ओभर थिङ्किङ नगर्नुहोला। यो पढेर मैले धेरै रिसर्च गरेर अनि मात्र लेखेको छु। अब मैले इतिहासका विवरणहरू विभिन्न अध्यायमा उल्लेखित गर्नेछु र यो इतिहास सम्बन्धित प्रथम अध्याय थियो। अब बाँकी मैले अरू आउने अध्यायहरूमा अझ अर्थपूर्ण र मनलाई चेतनामूलक परिस्थितिमा जाने गरी यसमा अलौकिकता र दिव्यताका केही अनुभूतिका झलकहरू लगातार दिनेछु, जसले यी कथाहरू पढ्न अझ मन लाग्ने र मनलाई आनन्दित बनाउने प्रयास मेरो रहनेछ। यस अध्यायमा अंशुले वज्रधरलाई जुन प्रश्न सोधेको छ त्यसको उत्तर अब अगाडि आउने अध्यायहरूमा उल्लेखित गर्नेछु। धन्यवाद। अब हजुरलाई यो कथाको दोस्रो अध्याय पढेर कस्तो लाग्यो त? मलाई कृपया कमेन्टमा गर्नुहोला। यत्तिकै भिडियो हेरेर नजानुहोला। अनि कस्तो छ, के कस्तो छ, के कस्तो इम्प्रुभमेन्ट गर्नुपर्छ कृपया भन्नुहोला। यो मेरो दोस्रो अध्याय थियो। अब बाँकी आउनेहरू पनि धेरै क्युरियोसिटी जाग्ने गरी मैले त्यो कथालाई एकदम हुन्छ नि टप लेभलमा कन्सियसनेस जाने गरी, कन्सियसनेस सबकन्सियसनेस जाने गरी मैले लेख्ने र प्रस्तुत गर्ने गर्छु। ल है, धन्यवाद।